राम्रो सोर्नु भएको होइन, यस्तो मजाले सोर्नु भयो। सोरेर पनि तल बाटो सोर्नु, तर सोर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ पहिरो यत्रो झरिसक्यो गाइज। बस्दा बस्दा त भर्खरै झरेको यो चाहिँ ड्राइभर दाइ सोरेर गइसक्नु भयो, भर्खरै झरेको यो पनि झर्छ सायद, झरिसक्यो भर्खरै, सोर्ने बित्तिकै झऱ्यो गाइज। यहाँ हेर्न सक्नुहुन्छ।
बाटो खन्दाखेरि कति रमाइलो भयो, बोडियार देखिने छ्याङ्गै भयो। यहाँबाट अम्खरा अथवा मान्छे लोटियो भने बोडियारा खोज्न गए हुन्छ। तपाईँहरूलाई पनि बोडियारा जान मन लाग्यो भने यहाँ आए हुन्छ। यहाँबाट सुलुक्क पल्टेपछि बोडियारा।
Hello guys, welcome back to my new video. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। हजुरले चाहिँ के कसो गर्दै हुनुहुन्छ? म चाहिँ यत्तिकै बसिरहेको छु होइन। फेरि पनि हजुरहरूलाई आज चाहिँ सिटु ब्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म यहाँ के को लागि भिडियो बनाउन गइरहेको छु भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो घर भइहाल्यो, यहाँ बाटो भइहाल्यो, यहाँ डोजरले बाटो खनिरहेको थियो अनि यहाँ पनि खनिरहेको थियो। अनि यहाँ फेरि खन्दा खन्दै यहाँ चाहिँ बर्खा लाग्नु नभएर यहाँ चाहिँ भड्किसक्यो। यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ होइन डोजरले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ माटो फालेर यस्तो भइसकेको छ। आज चाहिँ जेठको 20 गते बिस पखाल्ने दिन भन्छन्। को को जानुभयो खोलामा बिस पखाल्न, पौडी खेल्न? फाइनली हामी चाहिँ गएनौँ, हामी चाहिँ यत्तिकै बसिरहेको छौँ, गएनौँ। अब चाहिँ म चाहिँ यसो पर हजुरलाई पर भिजिट गराउन लाँदैछु। ट्र्याक्टर डोजरले हाम्रो घरमा बाटो कहाँसम्म पुऱ्यायो भन्ने सबैजनाको गुनासो मलाई पर्सनलमा पनि म्यासेज गर्नु भएको थियो। सो म चाहिँ देखाउन गइरहेको छु। यहाँ सक्नुहुन्छ यहाँ चाहिँ डोजर ड्राइभर दाइले तल यो बाटो सबै सोरेर अनि तल जानु बाटो सोर्नको लागि सोर्ने बित्तिकै ड्राइभर दाइ जाने बित्तिकै यहाँ फेरि पहिरो झरेर गाइज हेर्न सक्नुहुन्छ। अहिले के भन्छ अरे बर्खा नलाग्दै त यस्तो पहिरो गइरह्यो भने बर्खा लागेको बेलामा चाहिँ के हुन्छ होला है यहाँ। अनि यहाँ चाहिँ हामी चाहिँ बर्खा लागेर भलझोटी सबै घरमा जान्छ अनि यो यत्तिकै राख्न भनिरहेको छौँ। अहिले चाहिँ यस्तो भइसकेको छ। अनि यो चाहिँ माथि जाने बाटो हो। माथि जाने बाटोमा चाहिँ यहाँ हल्का यस्तो बनाइसकेको छ। यहाँ पारी छ डोजर, तल चाहिँ यस्तो भएको छ कि ढुङ्गै ढुङ्गा गएर गाइज। फाइनली गाइज पर चाहिँ ड्राइभर दाइ चाहिँ खाना खान जानुभएको रहेछ। सो त्यसैले म चाहिँ फर्केँ। एकछिनमा हजुरहरूलाई भेटाउने छु। डोजर ड्राइभर दाइ आएपछि खन्न लाग्नुहुन्छ, खन्नुहुन्छ। अनि त्यही परसम्म मात्र गएको रहेछ डोजर, अनि त्यहीसम्म पुगेको छ। अब पर टङ्कीसम्म पुग्छ होला सायद। मम्मीले चाहिँ यो भाँडा चोरेर आउनुभएको रहेछ, ड्राइभर दाइले चिया लगेको भाँडा बिर्सेर आउनुभएछ। अनि म चाहिँ त्यो लिएर आएँ। अनि मामाहरूले चाहिँ यहाँ वाल उठाउने रे भन्नुभएको थियो, सिमेन्ट आउँदैछ। फाइनली गाइज हजुरहरूले देख्न सक्नुहुन्छ फाइनली सिमेन्ट पनि आयो र मामा बुवाहरू मिलेर सिमेन्ट झराल्दै हुनुहुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ फाइनली गाइज सिमेन्ट आएको है त।
घाम हेर्न कस्तो छ, पाइप पनि लिएर आउनुभएछ ट्र्याक्टरमा।
यहाँ वाल लाउने र अब चाहिँ जान लाग्नुभयो है, यो ढुङ्गा लिनको लागि जान लाग्नु भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ मेरो मम्मीले चाहिँ नाला निकालिदिनु लाग्नु भएको। अनि यो भइहाल्यो दुईजना पाइपहरू, दुईवटा पाइपहरू। अब यहाँ चाहिँ ट्र्याक्टर जान्छ गाइज, ढुङ्गा लिन जानु लागेको ट्र्याक्टर गयो ढुङ्गा लिन ट्र्याक्टर। यहाँ बुवाहरू चाहिँ ढुङ्गा हाल्न जानु लाग्नु भयो, मामा भेना अनि दुईवटा बुवाहरू। गाइज ट्र्याक्टर नि आउनु लाग्यो घर। गाइज मामाहरू चाहिँ अहिले सिमेन्ट पनि लिएर आएर फेरि बालुवा सरी ढुङ्गा लिन जानुभएको छ। यहाँ वाल लाउनु पऱ्यो नि त, यहाँ यसको यहाँ 2 मिटरको वाल लाउने रे। सो वालको लागि मामाहरू चाहिँ लिन जानुभएको छ। गाइज फाइनल्ली ढुङ्गा आयो है, रुद्र गङ्गा एयर सप्लायर्स रुद्रवेणीको गाइज। धुलो हेर्नु न गाइज, धुलो, यो सब धुलो। फाइनल्ली ढुङ्गा पनि आयो गाइज, ढुङ्गा ढुङ्गा हेर्न सक्नुहुन्छ ढुङ्गा। यहाँ चाहिँ गाइज धुलो हेर्नुहोस् न गाइज, कति धेरै धुलो आएको होला बा, के धुलो आएको यस्तो। घाम लास्टै झर्क्यो, धुलो पनि त्यस्तै छ। यहाँ चाहिँ ढुङ्गा गौटाउनु लाग्नु भएको।
गाइस यहाँ कुरा ढुङ्गा घोप्टाउने कता हो भनेर यहाँ कुरा गरिरहनु भयो। अब त यहाँ चाहिँ ढुङ्गा घोप्टाउने रे। सो ड्राइभर दाइले चाहिँ थाहा नभएर अब चाहिँ फर्काउनुहुन्छ, के अरे ल्याउनुहुन्छ पछाडि ब्याग ढुङ्गा लिएर आउने रे कि। अब यहाँ ढुङ्गा धुलो कस्तो उडिरह बा। गाइस ढुङ्गा आया धुलो नि कति छ कति छ। अब चाहिँ यहाँ चाहिँ ढुङ्गा निकाल्ने, यहाँ चाहिँ ढुङ्गा खनाउने। गाइस अब चाहिँ यहाँ ढुङ्गा खनाउन स्टार्ट भयो, सुरु भयो ल। ए डर लाग्छ है। गाइस ढुङ्गा खनाउँदै हुनुहुन्छ यहाँ चाहिँ, यहाँ राख्ने रे। धुलो गाइस, धुलो हेर्नु न बा। धुलो। गाइस फाइनल्ली के अरे ढुङ्गा पनि झार्नु भयो। सो झारियो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, एक ट्र्याक्टर ढुङ्गा पनि झारियो। अनि यहाँ ट्र्याक्टर छ। फाइनल्ली अब चाहिँ फेरि डोजरमा जाम है त। हेर्न साथीहरू, ट्र्याक्टर पनि गइसक्नु भयो ल। अनि यहाँ ढुङ्गा ट्र्याक्टर ढुङ्गा खनाएर जानुभयो, जान लाग्नुभयो। गाइस अब चाहिँ हामी चाहिँ टिन्डैला जाँदैछौँ। डोजरले पनि खाना खाएर नि काम स्टार्ट गरिसक्नु भएछ डोजरको दाइले, ड्राइभर दाइले हेर्न सक्नुहुन्छ। बाटो चाहिँ यहाँसम्म पुऱ्याउनु भएछ। हामी चाहिँ यहीँ उभिएर हेर्छौँ। पर जाने कि उभिएर हेर्ने? यहीँ उभिएर हेर्ने पर जाने? पर जाऊँ कि के हुन्न? हुँदैन। हामी चाहिँ अब मम्मी म चाहिँ पर जान्छौँ, अनि पानी पनि भर्छौँ। त्यही हो, एकछिनमा भेटौँला। गाइज हेर्न सक्नुहुन्छ हजुरहरूले हाम्रो घरबाट देखिने डाँडा र काँडा हरियाली वन जङ्गलहरू, वन जङ्गल भन्नाले नेचुरलहरू। यो बाटो चाहिँ अब चाहिँ सरकारी बाटो भइहाल्यो गाइज। डोजरले यहाँ चाहिँ यहाँसम्म खनेर आएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ ट्याक्क लाएर डोजर चाहिँ ट्याक्क लाएर यहाँसम्म पुगिसक्नु भएछ खन्दै खन्दै। अब चाहिँ कहाँ पुऱ्याउनुहुन्छ त बाटो हेर्दै जाऊँ है गाइज। हजुरहरूलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला गाइज। साथीहरू हजुरहरूले यदि हामीले यहाँ बाटो खनेको राम्रो लाग्यो भने राम्रो कमेन्ट गरिदिनु होला। यदि हजुरहरूलाई मन परेन भने चाहिँ अब सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला साथीहरू। ल गाइज अबको यात्रा चाहिँ यहीसम्मको मात्र रहेछ। हाम्रो बाटो चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ डोजर ड्राइभर दाइले यहाँ चाहिँ यहीँसम्म माटो सोर्दै हुनुहुन्छ। अनि यहाँ हुनुहुन्छ हाम्रो मकै, हेर्नुहोस् न यहाँ मकै यस्तै मजाले पुरिरहेको छ। यहाँ चाहिँ हाम्रो निनी अनि अर्को एउटा बजै हुनुहुन्छ नेहा आन्टी। निनी ल कस्तो अनुभव भइरहेको छ सुनाइदिनु त। किन रिसिनु र? यता निनी फुल्लेको रिसेर हाँसिनु न, हाँस्नु न। यता रोन लाग्यो निनी,
त्यहाँ जुम गर, त्यहाँ कत्रो देखाइदियो।
हाँस्नु न।
हाँस्यो नि गयो उता लैजा।
नेहा आन्टी यहाँ हेर्नु न, नेहा आन्टीको हालत दारी पुरेर
के हालत यहाँ मेरो यहाँले साथ टिक्रा सिक्रा देखाइदियो।
के हालत।
देखाइदेखेन तपाईँको मन घाँटी मात्रै देखाएको।
यो
यहाँ चाहिँ नेहा आन्टी हुनुहुन्छ। मकै यस्तो भयो गाइस। यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ माटो, ए च्यापो च्यापो च्यापो, डर लाग्छ मलाई यति आयो भनेर गएँ।
डर लाग्छ है गाइस। अब चाहिँ यही सब मात्र रहेछ। यता तल पनि लाग्ने हो, यति मात्र त्यही हो। बजेट सक्यो, पैसा सक्यो, अब पैसा यही सब मात्र हो। यहाँ हेर्न सक्नुहुन्छ डोजरले चाहिँ यसरी माटो फालिरहेको अवस्था छ है, हेर्न सक्नुहुन्छ। अब डोजरको पनि ए डर लाग्छ भाइ, पैसा पनि सकियो अरे, यहीँसम्म गरेँ। अब यहाँ चाहिँ फर्काउने मोड बनाउँदै हुनुहुन्छ गाडी फर्काउनको लागि। ए खस्दैन के, ए फुटो। गाइस यहीँसम्म गरेँ, हेर्न सक्नुहुन्छ। कस्तो डर लाग्ने भाइ आन्टी, अन लाग्दिनँ क्या आन्टी? होइन, त्यहाँ मिलाएको कि समयको। ल गाइस, ए खस्न खस्न है सम्मान डाउन भा। मेरो बोतल पनि लगिदिनु। मेरो बोतल लाग्दैन, पानी भरिदिनुलाई लिएर जानु कि। ल गाइस, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यहाँ। ल ल, भएको छ, भएको छ। ए गाइस, त्यही हो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला होइन। Like, comment, share and subscribe गर्न पनि नबिर्सनु होला। बिहान म कति डर्थेँ नि निनी, कुन्नि के गर्नु, नानी छोड्न आँटे एक खासी छेप्छ।
अलि सोझा त्यहाँ, अलि त्यहाँ पुरा, अलि उता पुरा भेट ठोकेर अब घर उता सम्झिन, घर जानु डराएर यहाँ समात्यो यता र उता चाहिँ। नत्र खस्छ त। के हो र?
ड्राइभरलाई त देखाइदिनु, के
देखाइदिनु। एउटा त उसेला, यो कोना त बेहोला।
सुरुवाल लाखा त।
बेहोला। ए, हाम्रो गाडी के हो?
होइन, ढुङ्गा पल्टाउँदाखेरि ट्याक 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 गर्छ।
आफै बच्छ कि? आफै बच्छ कि मान्छे आउँदा ढुङ्गा पल्टाउँदा? तर बम्मीमा बाटो बनाइरहनु।
थाहा देखिएन फेरि सानो केटा यति।
ल गाइस, त्यही हो हाम्रो कुरा। हाम्रो कुरा के भयो अरे?
हेर त त्यो जराहरू कस्तो फाल्यो।
आन्टी, हाम्रो कुरा के भयो अरे?
जराहरू त यति मजाले बोल्दैन कि पछि।
भनिदिनु न, हाम्रो कुरा के भयो?
के भन्ने, के कुरा भयो र? भन नै, म त बिर्सेँ।
के कुरा हो? त्यस्तो भनिन्छ।
बाहिर ल्याउनु।
अहिले पनि हेरेर एडिट गर्न बिर्स्यो नि, यो के हुन्छ यो?
बसेको नि के
यो पनि त हँसाएको हँसाएको।
त्यस्तो गरेको बसेको रहेछ।
उहाँलाई चिनेन मैले। या मम्मी!
डर लाग्दो ओरेको त के हजुर।
गाइज, कस्तो रमाइलो भयो डोजरले बाटो हेर्न। हामी निनीको सपना हेर, यो डोजरको यहाँ बसेर फोटो खिच्ने डोजर। निनीको यहाँ बसेर फोटो खिच्ने डोको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ ससनी र नेहा बसेको यहाँ डोजरमा बसेर फोटो खिच्ने सपना सपनै रहने भयो। गाइज, बारीमा आयो। ये बारीलाई बाटो बनाउने हो
जाऊ, राम्रो आउँछ क्या।
खिच्दैन म त फोटो आयो। तिम्रो म फोटो नखिचाउ क्या। ल ल खिच्दैन। हजुर निशान्त, कस्तो अनुभव भइरहेको छ डोजर हेर्न?
रमाइलो।
आज र फेरि एकचोटि। गाइस, डोजर हेर्न आएको मान्छेलाई हेर्न सक्नुहुन्छ यहाँ।
म चाहिँ डोजर हेर्न आएको।
हुन्छ हाम्रो बोजै बजै बजै, कस्तो फिल भयो त? कस्तो भयो त बाटो तपाईँलाई? कस्तो चित्त बुझ्यो कि बुझेन? आउनुहुन्छ हाम्रो जेठ्यामा।
ऊ भलाई।
जेठ्यामा कस्तो भयो? रमाइलो भयो कि भएन डोजर आएको घर?
राम्रो भन्नु पर्यो के र के ननारो भन्नु भएन के रे, राम्रै त भयो नि। अब उहाँ पर पर भयो।
त्यहाँ पनि त्यस्तो छ कि नाला चलाउन नि फरक फरक।
हेलो नानीहरू,
ल ल बाई बाई गरिदिए अरे।
हाम्रो बोजे कति वर्ष हुनुभयो?
कुनि कति वर्ष।
जेठ्यामा कति वर्ष हुनु?
खै 15 साल कति वर्ष पुग्यो, कति वर्ष पुग्यो।
हस्, धन्यवाद। ल गाइस, यही भन्दै आजको लागि यो भिडियो, मेरो भिडियो यही नै अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुधार प्रतिक्रिया दिन नबिर्सनु होला। Thank you for watching guys, bye.